नमस्कार साथीहरू, तपाईहरू यति बेला मेरो अनलाइन लोकसेवा युट्युब च्यानल हेरिरहनु भएको छ। लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका प्रस्तुत गरेको छ, जसमा राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको परीक्षा कार्तिक र मङ्सिरमा हुने जानकारी आएको छ। साथीहरू, हामीले राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकलाई आधार मानी निकै महत्त्वपूर्ण प्रश्नहरूको भिडियो तयार पारेका छौँ। कृपया यो युट्युब च्यानललाई सब्स्क्राइब गरी आजै हामीसँग जोडिनुहोला। आज पनि हामीले निकै महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। वैधानिक सुधार समितिको अध्यक्ष को थिए भनेको छ। ध्यान दिनुहोला साथीहरू, वैधानिक सुधार समितिको अध्यक्ष को थिए भनेको छ। सिंह शमशेर जबरा वैधानिक सुधार समितिको अध्यक्ष थिए। त्यस्तै गरेर 2 नम्बर प्रश्न भनेको छ, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले दुवै सदस्य सदनको बैठकमा भाग लिन पाउने सम्बन्धमा के व्यवस्था रहेको छ भनेको छ। ध्यान दिनुहोला, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने सम्बन्धमा के व्यवस्था रहेको छ? भाग लिन पाउने व्यवस्था रहेको छ अथवा भाग लिन नपाउने व्यवस्था रहेको छ भन्न खोजेको, भाग लिन पाउने व्यवस्था रहेको छ। 3 नम्बर प्रश्न भनेको छ, सदनमा प्रस्तुत भएको विधेयक कसले फिर्ता लिन सक्दछ भनेको छ। सदनमा प्रस्तुत भएको विधेयक कसले फिर्ता लिन सक्दछ भनेको छ। सदनको स्वीकृति लिई विधेयक प्रस्तुतकर्ता सदस्यले चाहिँ फिर्ता लिन सक्दछ। ध्यान दिनुहोला, सदनको स्वीकृति लिई विधेयक प्रस्तुतकर्ता सदस्यले चाहिँ फिर्ता लिन सक्दछ। प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुन्छ भनेको छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्ष हुन्छ। ध्यान दिनुहोला, प्रधान न्यायाधीशको पदावधि चाहिँ 6 वर्ष हुने गर्दछ। प्रदेश सभाको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेको छ। प्रदेश सभाको सदस्य हुनको लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। त्यस्तै गरेर अर्को 6 नम्बर प्रश्न भनेको छ, कुनै सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा कसको परामर्श लिनुपर्ने हुन्छ भनेको छ। प्रश्नलाई फेरि एकचोटि ध्यान दिनुहोला। कुनै सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा कसको परामर्श लिनुपर्नेछ भनेको छ। लोकसेवा आयोगको परामर्श लिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को प्रश्न छ, नेपालको संविधानको कुन भागमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन भागमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी व्यवस्था गरिएको छ? भाग 26 मा चाहिँ नेपालको संविधानको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरेर अर्को प्रश्न छ, निकै महत्त्वपूर्ण प्रश्न रहेका छन् साथीहरू, ध्यान दिनुहोला। मानव अधिकारको उल्लङ्घनबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिनेछ भनेको छ। मानव अधिकारको उल्लङ्घनबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिनेछ भनेको छ। राष्ट्रिय मानव अधिकार आयोग दिनेछ। त्यस्तै गरेर 9 नम्बर प्रश्न निकै महत्त्वपूर्ण प्रश्न छ, दिनुहोला। नेपालको संविधानको कुन धारामा राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था रहेको छ? नेपालको संविधानको धारा 252 मा राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 252 मा राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था रहेको छ। आजको लागि अन्तिम प्रश्न र निकै महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिनुहोला। नेपालको संविधानको कुन धारामा राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारामा राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था गरिएको छ? धारा 25 मा। यसलाई ध्यान दिनुहोला। नेपालको संविधानको धारामा कुन धारामा राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। प्रश्नलाई फेरि मैले तपाईलाई पुनः दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु। निकै नै महत्त्वपूर्ण प्रश्न परेको कारणले तपाईलाई म दोहोऱ्याएर यहाँबाट भनिरहेको छु, ध्यान दिनुहोला।
त्यस्तै आजको लागि निकै महत्त्वपूर्ण प्रश्न र अन्तिम प्रश्न रहेको छ साथीहरू, नेपालको संविधानको कुन धारामा राष्ट्रिय दलित आयोगसँग सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानको कुन धारामा राष्ट्रिय दलित आयोगसँग सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। धारा 255मा, नेपालको संविधानको धारा 255मा राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था गरिएको छ। ध्यान दिनुहोला यसलाई, यहाँ धारा 25 लेखिएको छ तर धारा 255 रहेको जानकारी गराउन चाहन्छु। यो टाइपिङ मिस्टेकका कारण चाहिँ धारा 25 भएको हो। साथै अब तपाईले यस्तै राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकसँग सम्बन्धित निकै महत्त्वपूर्ण प्रश्नहरू हेर्नको लागि यो च्यानलमा तपाईँ आजै जोडिनुहोला। साथै हामीले भिडियोमा तयार पारिएका PDF फाइलहरू तपाईलाई चाहिन्छ भने कमेन्ट बक्समा कृपया कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु।